The use of the अर्थात् द को प्रयोग रहेको छ। The is used before the name of scientific discovery things भनेको छ, जसलाई हामीले नेपालीमा वैज्ञानिकले आविष्कार गरेका चिजको नामको अगाडि द प्रयोग गरिन्छ भनेका छौँ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई चित्रमा पनि बुझाउन खोजेको छु, जस अन्तर्गत यहाँहरूले टेलिफोन देखिसक्नु भएको छ, ल्यापटप देख्नु भएको छ, मोबाइल फोन छ, टिभी छ। यी यावत इलेक्ट्रोनिक चिज वस्तु होस् अथवा अन्य कुनै पनि विज्ञानले आविष्कार गरेका चिज वस्तुको अगाडि जहिले पनि दको प्रयोग गरिन्छ। यसै गरी अरू कुन कुन साधनहरूमा के केमा गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नको लागि म अर्को स्लाइडमा यस प्रकारले प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले देखिसक्नु भएको छ, जस्तो I learn the computer भनेको छ, मैले कम्प्युटर सिक्छु भन्यो। तसर्थ कम्प्युटर विज्ञानले आविष्कार गरेको चिज भएको कारणले गर्दा कम्प्युटरको अगाडि के को प्रयोग गरिएको छ विद्यार्थी भाइ बहिनीहरू? द को प्रयोग गरिएको छ। तसर्थ यहाँहरूले पनि कम्प्युटर अथवा अन्य कुनै पनि डिभाइसको अगाडि द लगाउन नभुल्नुहोला। यसै गरी अर्को रहेको छ we are watching the television. फेरि बोल्न चाहन्छु म, we are watching the television, हामीलेहरूले टेलिभिजन हेरिरहेका छौँ। टेलिभिजन पनि एक प्रकारको विज्ञानले आविष्कार गरेको चिज वस्तु हो। तसर्थ टेलिभिजनका अगाडि जहिले पनि हामीले द को प्रयोग गर्दछौँ, जुन कुरा हामीले यहाँहरूलाई चित्रद्वारा पनि प्रष्ट पार्न खोजिएको छ। चित्र पनि यहाँहरूले निहाल्दै जानुहोला। अर्को रहेको छ Kamala has bought the mobile phone. कमलाले मोबाइल फोन किन्नु भएको छ अथवा कमलाले मोबाइल फोन किनेकी छिन् भन्ने सन्दर्भमा पनि मोबाइल भन्दा अगाडि दको प्रयोग गर्ने गरिन्छ। यसै गरी हामीले मोबाइल, टेलिभिजन, त्यसपछि तपाईँको टेलिफोनका अगाडि दको प्रयोग गरिसकेका छौँ। यसै गरी अर्को रहेको छ मदर डज the telephone, आमाले फोन गर्नुहुन्छ भन्ने सम्बन्धमा टेलिफोनको अगाडि पनि दको प्रयोग गर्दो रहेछौँ। त्यस कारणले गर्दा मैले यहाँहरूलाई आमाले फोन गर्दै गरेको दृश्य पनि यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। अर्को रहेको छ the is used before ordinary number भन्छ, क्रमवाचक सङ्ख्याको अगाडि दको प्रयोग गरिन्छ। सर यो क्रमवाचक भनेको के हो भन्ने पनि हुनसक्छ। यहाँहरूले यस प्रकार बुझाउन चाहन्छु, प्रथम, द्वितीय, तृतीय, फर्स्ट, सेकेन्ड, थर्ड हुन्छ। हो, यस्तो अवस्थामा कुनै पनि व्यक्तिले प्राइज पाउँदा अथवा आफूलाई स्कोरिङ गर्दाको अवस्थामा पहिलो, दोस्रो, तेस्रो भएको अवस्थामा यसलाई चाहिँ हामीले नेपालीमा क्रमवाचक भन्छौँ भने अङ्ग्रेजीमा चाहिँ अर्डिनल नम्बर भन्दछौँ। त्यस कारणले के के रहेछ, कस्तो कस्तो छ भन्नको लागि म यहाँहरूलाई उदाहरण पनि यस प्रकारले प्रस्तुत गर्दछु। जस्तो हेर्नुहोस् यहाँनिर Ram is the first student of our class भन्यो। राम हाम्रो विद्यालयको पहिलो विद्यार्थी हो भन्नको लागि मैले यहाँहरूलाई चित्रबाट पनि प्रस्तुत गरिसकेको छु। तसर्थ राम यो विद्यालयको कुन रहेछ त पहिलो विद्यार्थी छ, जस्तो फर्स्ट आउला, अब सेकेन्ड आउला, थर्ड आउला, फोर्थ आउला हो। यसलाई हामीले के भन्छौँ त क्रमवाचक नम्बर भन्दछौँ। यसै गरी अर्को रहेको छ I was the second student in primary level भनेको छ। म प्राइमेरी लेभलमा दोस्रो विद्यार्थी थिएँ भन्नको लागि पनि दोस्रोको अगाडि अथवा सेकेन्डको अगाडि पनि के लाग्दो रहेछ त द लाग्दो रहेछ। यो चित्र कसैको नभइकन बोल्दै गरेको मान्छेको चित्र रहेको छ। अर्को रहेको छ विद्यार्थी भाइ बहिनीहरू, who is the third to run भन्यो, दौडमा तेस्रो को हुन्छ भन्यो अथवा को छ भन्ने कुरा गर्यो। तसर्थ यहाँनिर first, second, third, fourth, fifth जतिसुकै आए तापनि अगाडि के लगाउँदो रहेछौँ त हामीले द प्रयोग गर्दो रहेछौँ। यसै गरी अर्को रहेको छ विद्यार्थी भाइ बहिनीहरू, Sunita got the fourth prize of sing. Sunita भन्ने एकजना छोरी मान्छेले अथवा सुनिता भन्ने केटी मान्छेले अथवा सुनिता भन्ने एकजना महिलाले फोर्थ प्राइज प्राप्त गर्नुभएको छ गानाबाट। कहाँबाट भन्दा गाना गीत गाएर उहाँले फोर्थ प्राइज प्राप्त गर्नुभएको छ। तसर्थ मैले अघि नै भनिसकेको छु यहाँहरूलाई, first, second, third, fourth, fifth आउँदा जुनसुकै नम्बर आए तापनि त्यसको अगाडि के लगाउनु पर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू? द लगाउनु पर्दो रहेछ। यहाँले यति कुरा बुझिसक्नु भएको छ, कुनै पनि नम्बरको अगाडि द लगाउनु चाहिँ भुल्नुहुने छैन। अब म अगाडि बढ्न चाहन्छु। यसै गरी अर्को रहेको छ the is used before name of newspaper and magazine भनेको छ। यसै गरी यहाँनिर पत्र पत्रिका र म्यागजिन नामको अगाडि दको प्रयोग गरिन्छ। तसर्थ कस्ता खालका पत्र पत्रिका भनिराख्नु पर्दैन। जुन पत्रिकाले हामीलाई समाचार दिन्छ, न्युज दिन्छ अथवा खबर दिन्छ हो त्यसको अगाडि हामीले जहिले पनि के को प्रयोग गर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू? दको प्रयोग गर्नु पर्यो। उदाहरणहरू म यहाँहरूलाई यस प्रकार प्रस्तुत गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले a major English students must read the Kathmandu Post. Kathmandu Post भन्ने एउटा खबर पत्रिका हो अथवा अनलाइन पत्रिका अथवा पत्रिका जसले हामीलाई समाचारहरू दिन्छ हो यसको लागि हामीले के गर्नु पर्यो भन्दा मेजर अंग्रेजी स्टुडेन्ट, जो विद्यार्थी अंग्रेजी मेजर विषय लिएर पढिराख्नु भएको छ, उहाँहरूले चाहिँ अनिवार्य रूपमा अथवा पढ्नै पर्दो रहेछ। कुन पोस्ट भनेपछि काठमाडौँ पोस्ट। काठमाडौँ पोस्ट भनेको पनि एउटा खबर पत्रिका हो। तसर्थ खबर पत्रिकाको अगाडि पनि हामीले के लगायौँ त भाइ विद्यार्थी भाइ बहिनीहरू? द लगाएका छौँ। यसै गरी अर्को रहेको छ Sapana buys the Kantipur News भनेको छ। सपनाले कान्तिपुर न्युज किन्नुहुन्छ। के का लागि भने ज्ञान हासिल गर्नको लागि। तसर्थ कान्तिपुर न्युज भनेको पनि एउटा पत्रिका हो। तसर्थ पत्रिकाको अथवा पत्र पत्रिकाको अगाडि हामीले द लगाएका छौँ। एवं तरिकाले यहाँले पनि पत्र पत्रिकाको अगाडि द लगाउन नभुल्नु होला है त। यसै गरी अब अर्को रहेको छ The Rising Nepal is very famous news. ओहो, यहाँनिर राइजिङ नेपाल भनेको पनि एउटा पत्रिकाको नाम हो। के रहेछ भन्नुहुन्छ भने धेरै प्रख्यात खबर पत्रिका रहेछ। तसर्थ यसका अगाडि पनि के लगाइएको पाइन्छ भन्दा द। फेरि सोध्नु होला सर काँक्रे बिहा डेलीमा के हुन्छ, युग आह्वानमा के हुन्छ, जुनसुकै पत्र पत्रिका भए तापनि अगाडि हामीले के लाउनु पर्यो विद्यार्थी भाइ बहिनीहरू? द लगाउनु पर्यो। यस, यहाँले जुन जिज्ञासा राख्नु भएको छ सो मेटाउने काम मबाट भएको छ। अब अर्को रहेको छ we read the Gorkhapatra. हामीले गोर्खापत्र पढ्दछौँ, हामीले गोर्खापत्र अध्ययन गर्दछौँ भन्ने कुरालाई पनि यहाँनिर अङ्ग्रेजीमा भनेको छ we read the Gorkhapatra. Gorkhapatra भनेको पनि एउटा समाचार हो, जुन समाचारमा विशेष गरी बुधबारमा चाहिँ लोकसेवासँग सम्बन्धित समाचार तथा लोकसेवासँगका सम्बन्धित विज्ञापनहरू पनि राखिने गर्दछ। तसर्थ यो पनि के हो त एक प्रकारको फेमस न्युज पेपर हो। यसै गरी अर्को रहेको छ the Himalaya is English news. Himalaya भन्ने जुन पत्रिका छ त्यो चाहिँ के रहेछ भन्नुहुन्छ भने अङ्ग्रेजी खबर पत्रिका रहेछ अथवा अङ्ग्रेजी न्युज रहेछ। यसमा चाहिँ नेपाली कहिलेकाहीँ विज्ञापनको रूपमा राखिए तापनि जति पनि समाचारहरू आउँछन् यिनी सबै केमा आउने गर्दछ त अङ्ग्रेजीमा आउने गर्दछ। तसर्थ जति पनि विद्यार्थी भाइ बहिनीहरूले अङ्ग्रेजी जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भने एकपटक हिमालय पत्रिकालाई पनि पढ्नको लागि नभुल्नु होला, हार्दिक अनुरोध गर्दछु। यसको साथै अर्को रहेको छ यहाँनिर यहाँले देखिसक्नु भएको छ वाद्यवादनका सामग्रीहरू, जसलाई अङ्ग्रेजीमा भनेको छ the is used before names of musical instruments भनेको छ। वाद्यवादन सामग्रीको नामको अगाडि पनि द को प्रयोग गरिन्छ भन्ने कुरा गरेको छ। जस अन्तर्गत हार्मोनियम रहेको छ, गिटार रहेको छ, यहाँले देखिसक्नु भएको छ। योसँग सम्बन्धित अन्य बजाउने सामग्री जे जे छन् तिनी सबै सामग्रीको अगाडि पनि हामीले के लगाउनु पर्ने रहेछ त द लगाउनु पर्ने रहेछ। तसर्थ यहाँहरूलाई उदाहरण यस प्रकारले पेश गर्दैछु। हेर्नुभएको छ यहाँनिर I can play the flute भन्छ। एकजना बाबुले बाँसुरी बजाइराखेको अवस्था छ। बाँसुरी पनि के रहेछ त बजाउने सामग्री मध्येको एक रहेछ। बाँसुरीलाई हामीले के भन्दो रहेछौँ? फ्लुट भन्दो रहेछौँ। तसर्थ यहाँनिर फ्लुटको अगाडि पनि के लगाएको पाइन्छ त द लगाएको पाइन्छ। एवं रूपले अर्को रहेको छ the guitar is very expensive भन्यो। गिटार धेरै महँगो छ भन्यो। महँगो भए तापनि जेसुकै भए तापनि तर गिटारको अगाडि के छ त द छ, किनकि गिटार पनि एक प्रकारको वाद्यवादन सामग्री हो, बजाउने सामग्री मध्येको एक हो, मनोरञ्जन दिने सामग्री मध्येको एक हो। तसर्थ यहाँलाई वाद्यवादन सामग्रीको अगाडि द लगाएको पाइन्छ। हामीले पनि सोसँग सम्बन्धित रहेर द लगाएका छौँ। सर अब गिटार कस्तो हुन्छ भनेर यहाँले भन्न पाउनुहुने छैन नि, किनकि मैले यहाँहरूलाई सजिलो ढङ्गले चित्रबाट पनि प्रस्तुत गरिसकेको छु। ओके, अब हामी अर्को स्लाइडमा जान चाहन्छौँ। यहाँहरूले मादल देख्नु भएको छ, 1 2 3 अर्थात् 1 2 3 यिनी तीनवटा हुन् वा जतिसुकै मादल भए तापनि मादल पनि एउटा वाद्यवादनको सामग्री अन्तर्गत पर्दछ, बजाउने बाजा अन्तर्गत पर्दछ, सङ्गीतको साधन मध्येको एक हो। तसर्थ हामीले मादलको अगाडि पनि के लगाउनु पर्दछ त द लाउनु पर्छ, जसलाई लेखिएको छ sister has not seen the madal भनेको छ। सिस्टरले मादल देखेकी छैनिन् अथवा दिदी वा बहिनीले मादल देख्नु भएको छैन भन्ने कुरालाई सङ्केत गर्न खोजेको त। तर हामीले यहाँनिर बुझाउन खोजेकै के छ भन्नुहुन्छ भने वाद्य वादन सामग्रीका अगाडि जहिले पनि द लगाउनु पर्छ, नभुल्नु होला। फेरि भन्दैछु यहाँहरूलाई वाद्य वादन सामग्रीका अगाडि द लगाउनु पर्ने हुन्छ। अब अर्को रहेको छ the is used before superlative degree भनेको छ। यहाँनिर कसैसँग तुलना गर्दाखेरि अथवा कम्पेयर गर्दाखेरि अथवा त्योभन्दा त्यो ठुलो अथवा यो राम्रो त्यो राम्रो भन्नको लागि जसलाई हाइफाई गरिन्छ त्यस्तो अवस्थामा पनि हामीले के गर्दो रहेछौँ भन्नुहुन्छ भने सुपरलेटिभ डिग्री भन्दो रहेछौँ, जसलाई उदाहरण यस प्रकारले प्रस्तुत गरिएको छ। Govinda is the best student of our class. Govinda क्लासकै सबैभन्दा राम्रो विद्यार्थी हो, त्यसका यो बेटर बेस्ट भनेको छ। हो, यस्तो अवस्थामा यसलाई सुपरलेटिभ डिग्री भन्छौँ। तसर्थ बेस्ट आएकै कारणले त अगाडि के लगाइएको छ त विद्यार्थी भाइ बहिनी? द। कारणवश यदि कुनै कारणले यहाँले अ लगाउनु भएको खण्डमा यो उत्तर चाहिँ रङ हुन जान्छ, राइट हुन जाने छैन। त्यस कारणले त कहिले कसो आइदिन सक्छ, Govinda is the A N the students of our class भन्न सक्छ। त्यस्तो बेला अनलाइनको माध्यमबाट यहाँले सुनिरहनुभएका प्रिय विद्यार्थी भाइ बहिनीहरूले ए एन the जुनसुकै भए तापनि द लगाउन चाहिँ नभुल्नु हुन हार्दिक अनुरोध गर्दछु। अब म अर्को स्लाइडमा जान चाहन्छु। अर्को रहेको छ, आहा, यहाँले देखिसक्नु भएको छ नदीमा यहाँले ऱ्याफ्टिङ गरिराखेको कुरा। तसर्थ जसलाई लेखेको छु Karnali river is the longest river of Nepal. Karnali नदी नेपालकै सबैभन्दा लामो नदी हो। हेर्नुहोस् त यहाँनिर लङको लामो के हुँदो रहेछ अथवा लामो भन्दाखेरि के भन्यो, लङ्गेस्ट भन्यो, के त कहाँको, नेपालको। त्यस कारणले लङ्गेस्ट आउला अथवा तपाईँको टलेस्ट आउला, बेस्ट आउन सक्छ। यस्तो अवस्थामा पनि हामीले अगाडि के लगाउँदो रहेछौँ विद्यार्थी भाइ बहिनी? द लगाउँदो। आहा, कति आनन्द गरिराख्नु भएको छ होइन? चित्रबाट कस्तो लाग्यो यहाँहरूलाई कमेन्टमा चाहिँ बताउन नबिर्सिनु होला, ताकि मलाई भोलिका दिनमा पुनः फेरि यस्तै खालका चित्रसहितका भिडियोहरू बनाउन मन लागोस् र यहाँहरूको लागि जीवनमा फलदायी बनोस् है त विद्यार्थी भाइ बहिनीहरू। अब अगाडि जान चाहन्छु। आहा, फेरि अर्को चित्र देखिसक्नुभयो यहाँले। Shobha is the tallest girl of class 9। ओहो, 9 क्लासमा पढ्ने शोभा भनेको सबैभन्दा अग्लो केटी हुनुहुँदो रहेछ, अग्लो छात्रा हुनुहुँदो रहेछ। तसर्थ यहाँनिर टलेस्ट आएको छ, त्यो टलेस्टका अगाडि पनि के लाग्दो रहेछ त? द। तर टल भइदिएको भए अ हुन सक्थ्यो, तर त्यसै कुरालाई यहाँ टलेस्ट आयो, तसर्थ हामीले लगाउनु पर्ने के रहेछ त? द रहेछ। विद्यार्थी भाइ बहिनी, यहाँहरूले पनि भुल्नु हुने छैन भन्ने अपेक्षा राख्दछु। अब अगाडि बढ्न चाहन्छु। यसै गरी अर्को रहेको छ Mount Everest is the highest peak of the world भन्यो, सगरमाथा विश्वकै अग्लो चुचुरा हो भनेको छ। तसर्थ यहाँनिर हाई मात्रै भएको भए द हुन्थेन, तर हाइएस्ट भएको कारणले गर्दा हाइएस्टका अगाडि के लागेको छ विद्यार्थी भाइ बहिनी? द लागेको छ। यहाँले पनि हाइएस्ट आयो, लङ्गेस्ट आयो, टलेस्ट आयो, बेस्ट आयो भने कति पनि नबिर्सिकन निर्धक्कका साथ द लगाउनु हुन हार्दिक अनुरोध गर्दछु। यदि तपाईँ सुन्नेवालाहरू भाइ बहिनीहरूले अहिलेसम्म म बोल्दै गरेको यो च्यानलमा अहिलेसम्म लाइक, कमेन्ट, सब्सक्राइब गर्न हिचकिचाउनु भएको छ भने तपाईँलाई यो भिडियोले पक्कै पनि जीवनमा हित गर्छ भन्ने अपेक्षा राख्दछु। तसर्थ सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न र तपाईँलाई जस्तो जे लागेको छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है। Nirmala is the most beautiful girl भन्यो। आहा, नानी सुतिराखेकी रहेछन्। यी नानी पनि के छ त सबैभन्दा सुन्दर अथवा राम्रो खालको केटी रहेछन्। तसर्थ यहाँनिर देखिहाल्नुभयो मोस्ट आइसक्यो। यदि मोस्ट नआएको भए के हुन्थ्यो सर भन्ने हुनसक्छ। Is a beautiful girl हुन्थ्यो, निर्मला एउटा सुन्दर केटी हुन् भन्ने हुन्थ्यो। तर यहाँ धेरै सुन्दर अथवा यसलाई फोकस सुन्दरताभित्र लुकेको कुरा देखाउन खोजेको छ। तसर्थ मोस्टको अगाडि के छ त यहाँनिर द लगाएको पाइन्छ। अब अर्को रहेको छ is the sky worst matter. ओहो, यो आकाशमा प्लेन दुर्घटना हुने पक्कै पनि राम्रो होइन। यो ब्याड भन्दा पनि झन् खतरनाक, झन् नराम्रो समाचार। म्याटर भनेको विषयवस्तु हो। यो कुरालाई देखाउँदाखेरि ओरेस्टको अगाडि पनि के लागेको छ त? द लागेको छ। एवं रूपले अर्को रहेको छ the is used before names of direction and poles भन्यो। ओहो, यहाँनिर दिशा तथा दूरीहरू अथवा ध्रुवहरूको अगाडि पनि के लगाउनु पर्दो रहेछ? द लगाउनु पर्दो रहेछ। फेरि भन्दैछु, डिरेक्सन भनेको दिशा, पोल भनेको ध्रुवहरू, जस्तै दक्षिणी ध्रुव, उत्तरी ध्रुव भनेको त यहाँले सुन्नु नै भएको छ। दिशा अन्तर्गत पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा र दक्षिण दिशा, त्यो कुरा पनि यहाँले सुन्नु नै भएको छ। तसर्थ यहाँलाई म यसरी बताउन चाहन्छु, Ram is going to east भन्यो, राम पूर्वतर्फ गइरहेका छन्। राम पूर्वतर्फ गइरहेका छन् भन्ने कुरालाई पनि यहाँ के भन्छ त? इस्ट भन्छ। इस्टका अगाडि टु the, यहाँ द रहन्छ है। यहाँ Ram is going to the east भन्छ, त्यसकारण इस्टको अगाडि यहाँ द लगाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ Radio Nepal is the west भन्यो, रेडियो नेपाल पश्चिममा रहेको छ। हेर्नुहोस् त, वेस्ट इस्ट भनेका यिनी के हुन् भन्दाखेरि दिशा हुन्। यसै गरी अर्को रहेको you turn the south भन्यो, तपाईँ अथवा तिमी दक्षिण फर्क भन्यो, साउथको अगाडि पनि के लगायो त? द लगायो। यसै गरी नर्थ भइदिएको भए पनि के हुन्थ्यो विद्यार्थी भाइ बहिनी? द नै हुने थियो। अर्को रहेको छ doctor goes the south pole भन्यो, साउथ पोल भन्ने बित्तिकै डक्टर चाहिँ दक्षिण ध्रुवतर्फ हुन्छ। Doctor goes the south pole भनेको डक्टर चाहिँ दक्षिण ध्रुवतर्फ जानुहुन्छ भन्ने कुरालाई निर्धारण गर्नको लागि पनि यहाँनिर के छ भन्दा दको प्रयोग गरेको पाइन्छ।
यसै गरी अर्को रहेको छ विद्यार्थी भाइ बहिनीहरू, the is used before family names and caste भन्यो। परिवारको नाम अथवा जातको अगाडि पनि हामीले द को प्रयोग गर्नुपर्छ। जसमा एकजना थापा नाम गरेको प्यारो भाइलाई उपस्थित गराएको छु। हेर्नुहोस् त भाइको नाम चाहिँ के रहेछ भन्दा राम इज रहेछ, Ram is the Thapa. Ram भन्ने मान्छेको जात के रहेछ? थापा रहेछ। थापाको अगाडि पनि अब हामीले के लाउनु पर्ने देखियो त भन्दा द लाउनु पर्ने हो देखियो। तसर्थ यहाँ मैले पनि यहाँहरूलाई चित्रमा अथवा यो स्लाइडबाट द लगाएको कुरा देखाइसकेको छु। पक्कै पनि यहाँहरूलाई भरोसा छ, भुल्नु हुने छैन। यसै गरी अर्को रहेको छ Sheila is the Gurung girl. आहा, शिला भनेको कुन केटी रहेछन् त? गुरुङ जातकै केटी रहेछन्। तसर्थ अगाडि कल्पी काटेकी छिन्, गालामा हात लगाएकी छिन्, हेर्दा एकदमै राम्रो 9-10 मा पढ्ने जस्तै छिन्। तर उनको जात के चाहिँ के रहेछ? गुरुङ रहेछ। त्यही गुरुङ जात भएकै कारणले गर्दा के लगाउँदो रहेछ त? द लगाउँदो रहेछ। अब अर्को रहेको छ the Magar caste is the dareful caste भन्यो। ओहो, मगर कास्ट भन्यो एकदम साहसी जातका हुन्छन् भन्ने कुरा गर्छ यसले। तसर्थ यहाँनिर मगरको अगाडि के लगाइसकेको छ विद्यार्थी भाइ बहिनी? द लगाएको छ, यहाँले बुझिसक्नु भएको छ। यसै गरी अर्को रहेको छ the is used before names of religious or famous book भन्छ। यहाँनिर धर्मसँग धार्मिकताका किताबहरू अथवा फेमस किताबहरूको अगाडि जहिले पनि द लगाउनु पर्ने हुन्छ। जसको उदाहरणको लागि यहाँनिर रामायण भन्ने बित्तिकै धार्मिक ग्रन्थसँग सम्बन्धित छ, बाइबल त्यस्तै छ, त्रिपिटक त्यस्तै छ, गीता त्यस्तै छ, यावत अथवा विश्वले चिनेका किताबहरू पुस्तकहरूको अगाडि पनि हामीले द लगाउनु पर्ने हुन्छ। जुन कुरा म यहाँहरूलाई उदाहरणबाट यस प्रकार प्रस्तुत गर्दैछु। I can read Ramayana भन्यो, I can read the Ramayana, I can read the छुटेको रहेछ, यसलाई बुझ्नु होला यहाँहरूले। I can read the Ramayana, रामायणको अगाडि हामीले जहिले पनि के लाउनु पर्ने भयो त? द लगाउनु पर्ने भयो। फेरि द खै सर नभन्नु होला, द छुटेको रहेछ, माफी चाहन्छु भनिसकेँ मैले। तसर्थ यहाँले सकारात्मक रूपमा लिनुहुन्छ भन्ने पनि अपेक्षा राख्दछु। अब अगाडि जान चाहन्छु अर्को, the Bible is famous book. Bible भनेको प्रख्यात किताब हो। तसर्थ यहाँनिर अगाडि के लागेको छ त? द लागिसकेको छ। यस्तै गरी अर्को रहेको छ my mother reads the Gita every morning. मेरो आमाले अथवा मेरो बाबा पनि भइदिएको भए मेरो बाबाले सधैँ के पढ्नुहुन्छ त? गीता पढ्नुहुन्छ। My mother and my father read the Gita every day भन्ने हुन्थ्यो। गीता चाहिँ के छ त? धार्मिक किताब हो। तसर्थ गीताका अगाडि के लगाएको छ त? द लगाइएको छ। अब अर्को रहेको छ the Muslim people always reads the Quran. मुस्लिम जातका मान्छेहरू अथवा मुस्लिम धर्मका व्यक्तिहरूले के गर्नुहुन्छ, पढ्नुहुन्छ भन्दा कुरान पढ्नुहुन्छ। त्यसकारण कुरान पनि धर्मसँग सम्बन्धित छ। हाम्रो हिन्दू धर्म भएका जस्तै उहाँहरूको इसाई धर्म होला हो। मुसलमान अथवा मुस्लिम व्यक्तिहरूले अध्ययन गर्ने किताबको नाम कुरान छ। कुरानको अगाडि के लाउँदो रहेछ त? द लगाएको पाइन्छ। यसै गरी अर्को रहेको छ Laxmi Prasad Devkota had written the Muna Madan. Laxmi Prasad देवकोटाबाट मुना मदन लेखिएको छ भन्ने बनाउने अथवा मुना मदन भनेको विश्वले चिनेको खण्डकाव्य अथवा महाकाव्य मध्येको कुनै एउटा हो। तसर्थ यहाँनिर मुना मदनको अगाडि पनि के लगाइएको छ त? द लगाइएको छ। जुन कुरा यहाँहरू लक्ष्मीप्रसाद देवकोटाबाट लेखिएको हो अथवा लेखिएको छ भन्नको लागि मैले यहाँलाई चित्रद्वारा पनि प्रस्तुत गरिसकेको छु। अब म अर्को स्लाइडमा जान चाहन्छु। We are listening the Mahabharata now भन्छ। ओहो, हामीहरूले चाहिँ अहिलेको समयमा महाभारत सुनिरहेका छौँ भन्छ। तसर्थ महाभारत भनेको पनि एकदमै ठुलो धार्मिक ग्रन्थ मध्येको एक हो। तसर्थ यसका अगाडि पनि हामीले के लगाउँदो रहेछौँ त? द। झुक्केर पनि यहाँले ए अथवा एन चाहिँ नलगाइदिनु हुन मेरो बिन्तीपूर्वक अनुरोध छ। अब अर्कोतर्फ जान चाहन्छु म। Who publish the Tripitaka भन्ने, त्रिपिटक कसले प्रकाशन गर्नुभएको हो भन्ने प्रश्न सोध्दैछ यहाँ। त्यसकारण त्रिपिटक पनि एउटा विश्वले चिनेको किताब हो, विश्वले चिनेको पुस्तक हो। तसर्थ त्रिपिटकका अगाडि पनि हामीले के लगाउँछौँ भन्दा द लगाउँछौँ। यसै गरी अर्को रहेको छ the is use before the name of things which are unique and only one भन्यो। जहाँनिर विश्वभरिमा प्रख्यात अथवा एउटा मात्रै छ त्यो जसलाई हामीले चाहिँ अद्वितीय वस्तु, अद्वितीय नामले पनि चिन्दछौँ। जस्तो मान्नु सूर्यको चित्र देखाइएको छ, सूर्य एउटा मात्रै हुन्छ। पृथ्वीको चित्र देखाइयो, पृथ्वी पनि एउटा मात्रै हुन्छ। हो, यस्ता चिज वस्तुको अगाडि पनि हामीले के प्रयोग गर्दो रहेछौँ त? द प्रयोग गर्दो रहेछौँ भन्ने कुरा म यहाँलाई फेरि अलग अलग स्लाइडबाट देखाउन चाहन्छु। यहाँलाई देखाइसकेको छु। The earth is round, पृथ्वी गोलो छ, तर पृथ्वी कति छ? एउटा मात्रै छ। त्यसकारण a Prithvi is round not, त्यो कहिल्यै पनि हुन सक्दैन। तसर्थ हामीले अ र एन मध्ये भन्दा पनि हामीले के लगाउनु पर्यो त? द लगाउनु पर्यो। अर्को रहेको छ the sun is very hot भन्यो। सूर्य धेरै तातो छ, तर सूर्य कतिवटा छन्? एउटा मात्रै छ। विश्वमै अद्वितीय चिज वस्तुको अगाडि पनि द लगाएका जस्तै गरी हामीले सूर्यका अगाडि पनि के लाउँछौँ त? द लगाउँछौँ। यसै गरी अर्को रहेको छ we can not touch the sky, हामीले आकाशलाई छुन सक्दैनौँ। आकाश पनि कति छन् त? एउटा मात्रै छ। तसर्थ आकाशका अगाडि पनि के लगाउनु पर्दो रहेछ त? द लगाउनु पर्दो रहेछ। अर्को रहेको छ human beings has reach the moon, मान्छे चन्द्रमामा पुगिसकेको छ। त्यस कारणले त यहाँ मुन भनेको चन्द्रमा, चन्द्रमाको अगाडि पनि के लगाइएको छ त? द प्रयोग गरिएको छ अथवा द लगाइएको छ। यहाँले मुन आयो भने, सन आयो भने, स्काई आयो भने यो कुराको अगाडि द लाउन चाहिँ नबिर्सिनु हुन अनुरोध गर्दछु। अब अर्को रहेको छ I have not seen the Great Wall of China, मैले ग्रेट वाल अफ चाइना अहिलेसम्म देखेको छैन। तर ग्रेट वाल अफ चाइना भनेको विश्वले चिनेको वाल मध्येको एक हो। तसर्थ यो पनि के छ त? एकदमै फेमस छ, एकदमै प्रख्यात छ, तर एउटा मात्रै छ। तसर्थ त्यसका अगाडि पनि के लाग्दो रहेछ त? द लगाउनु पर्दो रहेछ। यसै गरी अर्को रहेको छ the equator line is only one भन्यो, भूमध्य रेखा कतिवटा छन् त? पृथ्वीलाई काट्ने एउटा मात्रै छ। तसर्थ यहाँहरूले पनि इक्वाटर लाइनको अगाडि कतिवटा लाउनु पर्यो भन्नुहुन्छ भने द लाउनु पर्यो। के लगाउनु पर्यो त? द लगाउनु पर्यो। Okay, thank you so much प्रिय विद्यार्थी भाइ बहिनीहरू, जो जसले मेरो यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएको छ, यहाँहरू कुशल मङ्गल रहनुहोला भन्दै आगामी दिनमा मलाई थप अन्य भिडियोहरू बनाउन सहायताको लागि यहाँहरूको लाइक, कमेन्ट र सेयर र सब्सक्राइबको आवश्यकता छ। तसर्थ यहाँले कति पनि कन्जुसाइ नगरी यहाँका परिश्रमी हातहरू अगाडि बढ्दै जाउन्, यहाँले मनले चाहेको काम कर्तव्यहरू एकदम सफलता मिल्दै जाओस् भन्ने शुभकामना दिँदै यो च्यानलबाट यहाँहरू माझमा ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। बोल्दै गरेको कर्णबहादुर खत्री, हस्त नमस्कार। यहाँको दिन सुखमय बितोस्। धन्यवाद।